दर्शकवृन्द नमस्कार। आज हामी विशेषमा छौँ। विशेषमा आज हामीले एकदमै महत्त्वपूर्ण विषय उत्थान यहाँहरूको माझमा गरेका छौँ। सुदूरपश्चिमकै धार्मिक आस्थाको धरोहर डोटीको प्रसिद्ध बड्डीकेदारको बारेमा आज हामीले जानकारी गराउन गइरहेका छौँ। किन धेरै श्रद्धालु भक्तजनहरू यति बेला डोटीको प्रसिद्ध बड्डीकेदारमा गएर पूजाआजा गरेर फर्किने गर्नुहुन्छ? के छ त सुदूरपश्चिमकै धार्मिक आस्थाको धरोहरको रूपमा रहेको बड्डीकेदारमा पूजा गर्दा अर्थात् त्यहाँ गएर आफ्नो मनोकांक्षा पूरा हुन्छ त? हो, यसै विषयमा आज हामी तपाईहरूलाई सम्पूर्ण जानकारीहरू हाम्रै यसै डबल मिडिया मार्फत सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। के हो त डोटीको बड्डीकेदार कुन ठाउँमा रहेको छ र यसका विशेषता के छन् र यो कतिको पर्यटकीय रूपमा एकदमै परिचित भएको छ, यस विषयमा आज हामीले जानकारी गराउँदैछौँ। डोटी जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित बड्डीकेदार धार्मिक, पर्यटकीय तथा ऐतिहासिक दृष्टिकोणले नेपालको एक महत्त्वपूर्ण तीर्थस्थलको रूपमा चिनिँदै आएको छ। डोटी जिल्लाको बोक्टान तथा बड्डीकेदार गाउँपालिकाको सङ्गम स्थलका रूपमा रहेको प्रसिद्ध शक्तिपीठ बड्डीकेदार अर्थात् ठूला केदार धार्मिक, पर्यटकीय तथा ऐतिहासिक स्थल हो। समुद्री सतहदेखि करिब 1800 मिटर उचाइमा रहेको बड्डीकेदारमा हरेक वर्ष तिहार पछिका चतुर्दशी तिथिमा पूजा आजा तथा मेला थारू समुदायको समेत उल्लेखनीय सहभागिता रहने गर्दछ। साथै बड्डीकेदारको गातमा माडु बनाउनका लागि काठको भरिउट लैजाने चलन चल्ती पनि आएको छ। बड्डीकेदारको गातमा 12 वर्षको एकचोटि लैजाने गर्ने गरिन्छ। साबिकको लाना केदारेश्वर गाविसबाट 4वटा भरिउट लगिन्छ। साबिकको सातफरी दीर्घमाण्डोसँगै नारीदाङसँगै अन्य क्षेत्रबाट पनि लैजाने चलन रहेको पाइन्छ। अब बड्डीकेदारको धार्मिक तथा सांस्कृतिक महत्व के छ त दर्शकवृन्दहरू? बड्डीकेदारमा धार्मिक र सांस्कृतिक महत्व के कति रहेको पाइन्छ त? हो, हामी यो कुरा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। यदि यहाँहरू पहिलोपल्ट हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने डबल मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला पनि यहाँलाई भन्न चाहन्छौँ। अब हामी जानकारी गराउँदैछौँ बड्डीकेदारको धार्मिक तथा सांस्कृतिक महत्वको बारेमा। सुदूरपश्चिमकै धार्मिक आस्थाको धरोहर प्रसिद्ध बड्डीकेदारमा हरेक वर्ष तिहार पछिको चतुर्दशी तिथिमा पूजा आजा तथा मेला लाग्ने गर्दछ। बड्डीकेदारको ढुङ्गाको शिला पूजाआजा गर्ने गरिन्छ। शिवजीको प्रतिमूर्तिका रूपमा रहेको बड्डीकेदार शिला नजिकै बडीमानको ढुङ्गालाई गाई र बाछाको मूर्ति समेत रहेको छ। मूर्ति रहेको स्थान भौगोलिक रूपमा निकै विकट अर्थात् भिरको बीचमा रहेको छ। अन्य देवी देवताको मन्दिर भन्दा बड्डीकेदार विभिन्न जात जाति भाषा भाषीहरूको समान आस्थाको केन्द्र बन्दै आएको छ। प्रायजसो सन्तान प्राप्ति नभएका अधिकांश महिला पुरुषहरू पुत्र लाभको कामना गर्दै बड्डीकेदारमा पुग्ने गर्दछन्। पछिल्लो समयमा भारतको उत्तर प्रदेशबाट पनि तीर्थालु भक्तजनहरू आउन थालेका छन्। यसले आपसी सद्भाव पनि बढाएको छ। छिमेकी मुलुक भारतबाट मान्छे सहित नेपाली दाजुभाइसँग पनि भेट हुने भएकोले यो मेला आपसी र ममतामय माया साट्ने केन्द्रको रूपमा पनि यति बेला चिर परिचित भएको छ। मनोकांक्षा पूरा हुने भन्दै तराईका आदिवासी थारू समुदाय र भारतको उत्तर प्रदेशका सहर 9 लखिमपुर, पलिया, बरेली, शाहजङपुर, खटिमा, सिंगाहीबाट वर्षेनी कार्तिक वैकुण्ठ चतुर्दशीमा हजारौं तीर्थालु आउने गर्दछन्। खोजमा रहेको बड्डीकेदार शिलाको दर्शन गर्न पाउनु नै तीर्थालुको मुख्य ध्येय रहेको जानकारी यहाँलाई गराउन चाहन्छौँ दर्शकबिनहरू। ऐतिहासिक तथा पौराणिक मान्यताहरू किंवदन्ती अनुसार परापूर्वकालमा स्थानीय गाउँको एउटा गाई लेकमा चर्न आउने र दिनभरि बड्डीकेदार शिलामा दुध चढाएर फर्कन्थ्यो। घरमा गाईले दुध नदिने भएकोले गोठालोले चियो गर्दा शिला भएको ठाउँबाट दुध दिएको देखेपछि लाना गाउँ वरपर ब्राह्मण आएर पूजा आजा गर्न थालेका हुन्। सन्तान प्राप्त नभएका तमामौं दम्पति समेत पुत्र लाभको कामना गर्दै बड्डीकेदारमा पुग्ने गर्दछन्। सन्तान नभएकालाई सन्तान लाभको साथै मनोकांक्षा पूरा हुने भएकोले स्वदेश तथा विदेशबाट समेत दर्शनार्थी आउने गर्दछन्। भक्तजनहरूले जे सोचेर बड्डीकेदारको पूजा आजा गरे त्यो पूरा अर्थात् मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको स्थानीय बुढापाकाहरू बताउँछन्। दर्शकहरू, यो हामीले अहिले भर्खरै यहाँलाई जानकारी गरायौं।
बड्डीकेदारको धार्मिक तथा सांस्कृतिक महत्व के छ भन्ने बारेमा हामीले यहाँलाई जानकारी गरायौँ। पक्कै पनि जुन तपाईहरुलाई पुरा भएका कुराहरू छैनन् त्यो कुराहरू यदि बड्डीकेदारमा तपाईले एक तन एक मन सोचेर आउनुभयो भने अवश्य पनि तपाईको काम कुराहरू पुरा हुनेछ। सबैभन्दा ठुलो कुरा विश्वास हो दर्शकहरू, विश्वासका साथ आउनुहोस्। नेपालको सबैभन्दा मनले सोचेको पुरा हुने एक मात्र स्थान हो बड्डीकेदार मन्दिर। बड्डीकेदारको एउटा तीर्थ स्थान हो जहाँ तपाईले आफ्ना सोचेका सम्पूर्ण कुराहरू पुरा हुनेछन् भनी भन्न चाहन्छु। अब पर्यटकीय महत्त्वको बारेमा बताउन चाहन्छु। बड्डीकेदार साबिकको बोक्टान क्षेत्रको मात्रै नभई तराईका आदिवासी थारू समुदाय र भारतको उत्तर प्रदेशका सम्पूर्ण को बारेमा पनि हामीले यहाँलाई जानकारी गरायौँ। यो त हामीले जानकारी गराउँ दर्शकवृन्द। अब हामी पर्यटन प्रबन्धनको बारेमा हामीले यहाँलाई बताउन चाहन्छौँ। पर्यटन प्रबन्धनको बारेमा के छ यहाँको अवस्था हैन, पर्यटनहरू कसो भइरहेको छ यो विषयमा हामीले जानकारी गराउन चाहन्छौँ। बड्डीकेदार साबिकको बोक्टान क्षेत्रको मात्र नभई तराईका आदिवासी थारू समुदाय र भारतको उत्तर प्रदेशका नागरिकको आस्थाको केन्द्र मानिएको डोटी विशुद्ध धार्मिक पर्यटकीय स्थल हो। यहाँ कार्तिक वैकुण्ठ त्रयोदशीका पूजाआजा गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। भारत तराई र पहाडी जनसमुदायलाई जोड्ने ठूलो धार्मिक तथा बड्डीकेदार भएकोले पर्यटकीय महत्व झल्किने गर्दछ। यहाँबाट अपी र सैपाल हिमाल टलटली देखिने गरिन्छ। आदरणीय दर्शकवृन्दहरू, सामुन्ने मिले जस्तो लाग्ने कर्णाली र सेती नदीको दोभान र नाङ्गो आँखालाई सहजै देख्न सकिने तराईका समथर भूमि अनि भारतको उत्तर प्रदेशका भूभाग निकै रमणीय लाग्ने गर्दछ। चिसो बतास चल्ने अग्लो डाँडो अनि गाई बाछे ढुङ्गा छ। राइसल्ला र खजुसका जंगल, भत्केसर, सत्तु जस्ता अमूल्य जडीबुटी र निगालोको झाडीले घेरिएको त्यही डाँडोको खोजमा धार्मिक आस्थाको धरोहर बड्डीकेदार देवस्थानले प्राकृतिक सौन्दर्य बढाएको छ। बिस्तारै बड्डीकेदारको दैवीय शक्तिको प्रचार प्रसार हुँदा पछिल्लो 30 वर्ष यता कैलाली, कञ्चनपुर थारू समुदाय र भारतको उत्तर प्रदेश दर्शनार्थी आउन थालेका छन्। पर्यटकीय सम्भावना कतिको रहेको छ बड्डीकेदारको, दर्शकहरू हामी यो जानकारी गर्न चाहन्छौँ। अति अग्लो लेकमा अवस्थित बड्डीकेदारलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा जोड्न सके यसबाट पर्यटकका साथै यस क्षेत्रको विकासमा टेवा पुग्ने देखिन्छ। साथै स्थानीय स्तरमा रोजगारीको पाटो हुने स्थानीय बताउँछन्। धनगढी, अत्तरिया, सहजपुर, बिपिनगर हुँदै डोटीको अत्तरकाँडासम्म करिब 104 किलोमिटर बसको यात्रा तय गरेपछि बड्डीकेदार आउने गर्दछ। धनगढी बस पार्क र अत्तरियादेखि दैनिक 4वटा बस नियमित रूपमा जाने गर्दछन्। मेलाका बेला भने रिजर्भ र क्यू फेरी गाडी अत्याधिक मात्रामा पाइने हुनाले कुनै पनि दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूलाई कुनै पनि समस्या नहुने देखिन्छ। अत्तरकाँडाबाट 3 घण्टाको पैदल यात्रापछि बड्डीकेदार पुग्न सकिने अनुमान गर्न सकिन्छ। दर्शकबिनहरू, अहिलेसम्म हामीले यहाँलाई सुदूरपश्चिमकै धार्मिक आस्थाको धरोहर रहेको बड्डीकेदारको बारेमा जानकारी गरायौँ। हामीले यो कार्यक्रम चलाइरहँदा मैले पनि दर्शकबिनहरू अहिलेसम्म 7-8 पल्ट बड्डीकेदारको दर्शन गरेर आइसकेको छु र निकै रमणीय, निकै मनले सोचेका कुराहरू पुरा हुने गर्दछन्। यदि तपाईँको पढाइ पुरा भएको छैन, यदि तपाईँले अन्य आर्थिकदेखि लिएर तपाईँका निसन्तानहरू छन्, तपाईँको अन्य समस्याहरूले तपाईँलाई चाहिँ एकदम पिरोले राखेको छ, तपाईँको समस्याको समाधान भइराखेको छैन भने यदि तपाईँले चाहिँ बड्डीकेदारको नाम लिएर जानुभयो भने एकदमै एक सोच र एक मन र एक तनका साथ जानुभयो भने तपाईँको सोच र इच्छा र आकांक्षाहरू पुरा हुनेछ भनेर म प्रस्तुत आरजे डबल भन्न चाहन्छु। हामीले आज विशेषमा बड्डीकेदार, केदार बाबा की जय होस्, सुदूरपश्चिमको धार्मिक आस्थाको धरोहरको रूपमा रहेको बड्डीकेदारको बारेमा हामीले एक रिपोर्ट प्रस्तुत गर्यौं। यहाँ सम्पूर्ण दर्शकहरूले पक्कै पनि एकपल्ट आएर यहाँको बारेमा एकपल्ट पूजाआजा गरेर यहाँको सम्पूर्ण प्रसादहरू ग्रहण गरेर यहाँको सम्पूर्ण कुराहरू, प्राकृतिक सौन्दर्य, यहाँका सम्पूर्ण डाँडाकाँडाहरू हेरेर मन सौन्दर्यताको एकदमै आभास लिन सक्नुहुनेछ पनि भन्न चाहन्छौँ। सम्पूर्णलाई हाम्रा केदार बाबा अर्थात् बड्डीकेदार धार्मिक आस्थाको केन्द्रमा धरोहरमा रहेको बड्डीकेदार बाबाको सम्पूर्ण कुराहरू यहाँ आएपछि पुरा हुनेछ पनि भन्ने यो जानकारी पनि मैले यहाँलाई जानकारी गराइसकेको छु। आजको विशेष यहीँ समाप्त भएको छ। विशेष हामीले सुनेर साथ दिने आदरणीय भगवान रूपी दर्शकलाई धेरैभन्दा धेरै धन्यवाद अनि आभार प्रकट गर्दै तपाईहरुले भर्खरै मात्रै आज मात्रै हाम्रो च्यानल हेर्नुभएको छ भने हाम्रो च्यानल डबल मिडिया सब्स्क्राइब गर्न नभुल्नुहोला र हामी यस्ता यस्ता भिडियोहरू थुप्रै किसिमका जनचेतनामूलक समाचारहरू र मनोरञ्जनका र जानकारीमूलक कुराहरू लिएर हाम्रो यस च्यानलमा आउने बाचा गर्दै अहिलेलाई ओझेल पर्छु।